हाम्रो स्वाद फरक भइसक्यो कि नेपालीहरूको खाने, सुन्ने, हेर्ने सबै खालको स्वाद फरक भइसक्यो, छैन।
अर्ग्यानिक छैन।
हजुरको कस्तो भने आज मान्नुहोस् हामी जसरी हुन्छ राजनीतिमा पनि अरूको खरो विरोध अथवा नराम्रो टिका टिप्पणी गरेर आउन खालको प्रवृत्ति भयो। कलाकारितामा पनि नराम्रो पक्षलाई बढी चाहिँ एउटा भन्नुहोस् न त्यसलाई चाहिँ बढी जोड दिएर आउनुपर्ने अवस्था भयो। साँच्चीकै संस्कृति बचाउने भने मेरो बाटो पनि ठिकै हो, तर संस्कृति पूर्ण रूपमा बचाउँछु भन्दा भन्दै घर परिवार आफू मर्ने चाहिँ यो पनि अलिकति ठिक होइन।
बगे गयो भेरी नदी कर्णालीलाई भेट्न, बगे गयो भेरी नदी कर्णालीलाई भेट्न, तिमीलाई भेटी बल्ल पाए मनको प्यास मेट्न, तिमीलाई भेटी बल्ल पाए मनको प्यास मेट्न। हे दिए खान्थे हो सालैको पातैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा, दिए खान्थे हो सालैको पातैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा।
यो बजारले अलिक गाह्रो छ। कसरी गाह्रो छ भने हुन त प्रवृत्तिलाई चिनियो, समयलाई चिनेर फड्को मार्न गइयो र आफ्नो धरातल भुलियो भने त सजिलो छ, धरातल भुल्नुपर्ने पनि छ यहाँनिर चाहिँ।
दर्शकहरू नमस्कार, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। आज हामी कैलाश टकमा अलि फरक विषयका साथ उपस्थित छौँ। आज नेपाली गीत सङ्गीत, अझ नेपाली गीत सङ्गीतमा पछिल्लो क्रममा जुन किसिमका भड्काउ खालका गीतहरू सिर्जना भइरहेका छन्, एउटा सर्जकको दृष्टिकोणमा अनि गायकको दृष्टिकोणमा पछिल्ला गीतहरूले दिन खोजेको सन्देश र नेपालको गीत सङ्गीत कतातिर जाँदैछ, अझ नेपाली समाजमा गीत सङ्गीतले कतिको असर परेको छ भन्ने विषयमा आज हामी चर्चित युवा गायक तथा सर्जकसँग कुराकानी गर्नेछौँ। आजको अङ्कमा हामीसँग हुनुहुन्छ धनराज चुनारा। उहाँ नेपाली गीत सङ्गीतमा छुट्टै परिचय बनाएर अगाडि बढिराख्नु भएको छ। चर्चित गीतहरूका गायक सर्जक धनराज चुनारासँग आज हामी छलफल गर्नेछौँ कि नेपालमा गीत सङ्गीतको पछिल्लो अवस्था र साँच्चीकै गीत सङ्गीत कस्तो खालको हुनुपर्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ। कैलाश खबर हेरेर बस्नुहुने समस्त दर्शक दीर्घमा म लोक तथा दोहोरी गायक धनराज चुनाराको तर्फबाट साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
अनि के कसरी बित्दैछन् दिनहरू?
सामान्य अब गीत सङ्गीतकै कर्ममा छु, गरिराखेको छु, जस कर्म गर्दैछु यही इन्डस्ट्रीमै रहेर। हजुर
तपाईँ गायक पनि हो, सर्जक पनि हो, होइन?
हजुर।
कस्ता खालका गीतहरू सिर्जना गर्नुहुन्छ तपाईँले?
मेरो ठ्याक्कै भन्नुपर्दा अब लोक आधुनिक खालका पनि छन्, मौलिक झ्याउरे बेसका गीतहरू पनि छन्। मेरो प्रयत्न चाहिँ सबै खालको गीत गर्न पाए हुन्थ्यो भन्ने सधैँभरि भइराखेको छ। समग्रमा आजसम्मको कन्टेक्समा हेर्दै गर्दाखेरि चाहिँ मैले दोहोरी बेसका गीतहरू अलि बढी गरेको छु, डान्सिङ नम्बरका गीतहरू अलि बढी गरेको छु, त्यसपछि झ्याउरे बेसका गीतहरू अलि बढी गरिरहेको छु। जो समग्रमा सबै खालको गीत गर्ने कोसिसमा छु। हजुर।
झ्याउरे गीतहरू भन्नुभयो होइन, झ्याउरे भनेको जस्तो कि हामी सुर्खेतलाई अझ बढी, कर्णाली प्रदेशलाई अझ बढी हेर्ने गर्छौँ होइन। कर्णाली प्रदेशमा यो झ्याउरे गीतहरू कतिको सिर्जना गर्नुभएको छ?
मैले सिर्जना गरेका मध्ये जस्तो विशेष गरी मध्यपश्चिमाञ्चल, हिजोको चाहिँ अब साबिकको भन्दै गर्दा मध्यपश्चिमाञ्चल विकास क्षेत्रको विशेष गरी सुर्खेतमा झ्याउरे, टप्पा, सिँगारू, हाम्रो सुर्खेत, सल्यान, जाजरकोट, रुकुमको पेरिफेरीमा त्यो खालको गीतहरू अलिक बढी चल्ने भएर अब अहिले कर्णाली हुँदै गर्दा देउडा पनि त्यसमै सँगसँगै अब दैलेखदेखि माथि जाँदै गर्दाखेरि देउडा पनि सबै खालको छ। तर मैले देउडा गीत त गर्ने त्यो खालको मैले सौभाग्य मिलेको छैन मलाई। तर मैले झ्याउरे गीतहरू चाहिँ गरेको छु, लगभग लगभग दर्जनभन्दा बढी गीतहरू झ्याउरे गीतहरू गरेको छु, कि गाउने बनाउने गरेर दर्जनभन्दा बढी नै होला, बेसी नै होला गरेको छु त्यो गीतहरू।
अब हामीले यसो गफ गरिरहँदाखेरि, एउटा गायक तथा सर्जकसँग कुरा गरिरहँदाखेरि कति गफ मात्रै गरेका होलान् भन्ने दर्शक श्रोताहरूको मनसाय पनि होला।
सुरु गरौँ न त एउटा गीतबाट।
धन्यवाद छ। एउटा झ्याउरे गीतबाटै म उ गर्छु। मेरो 2-3 वर्षको ग्याप पछिको मेरो पहिलो गीत चाहिँ रिलिज भएको थियो, झ्याउरे गीत। अस्ति मात्रै देखान्थे सालैको पातैमा नक्कलीलाई लैजाउँ कि साथैमा भन्ने गीत थियो। यो गीत चाहिँ हाम्रो कोलपुरको बहिनी हुनुहुन्छ विष्णुमाया विश्वकर्मा, उहाँकै लगानीमा उहाँकै स्वरमा उहाँसँग मैले चाहिँ सहकार्य गर्ने र मैले आफै बनाएको थिएँ यो गीतलाई। यो गीत थोरै म गुनगुनाउने म यहाँहरूमा राख्छु। बगे गयो भेरी नदी कर्णालीलाई भेट्न, बगे गयो भेरी नदी कर्णालीलाई भेट्न, तिमीलाई भेटी बल्ल पाए मनको प्यास मेट्न, तिमीलाई भेटी बल्ल पाए मनको प्यास मेट्न। हे दिए खान्थे हो सालैको पातैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा, दिए खान्थे हो सालैको पातैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा। धन्यवाद।
नक्कलीलाई साथमा ल्याउनु भयो कि छोडिदिनु भयो?
नक्कलीलाई कहिले साथमा पनि ल्याउन पाइएन, छोड्न पनि पाइएन। विडम्बना यो अब त्यो पार्टतिर त्यति धेरै नजिक हुन पाइएन।
भनेपछि त्यो छोड्ने र साथमा ल्याउने काम चाहिँ भएको छैन, त्यस्तो पीडा भोग्नु परेको छैन,
छैन छैन, त्यस्तो नक्कलीलाई ल्याइएन। अब सक्कलीलाई चाहिँ ल्याएर राखिएको छ, अहिलेसम्म छोडेको छैन।
छोडिएको छैन।
हजुर।
अनि यो गीत सङ्गीतमा लाग्दाखेरि घर परिवारको साथ पनि चाहिन्छ, एउटा कलाकार सफल बन्नका निम्ति कतिको साथ छ?
अब ठ्याक्कै भन्नुपर्दा हरेक क्षेत्रमा गर्दै गर्दा लाग्दै गर्दा, चाहे म्युजिकको कुरा होस्, चाहे चाहिँ व्यवसाय अन्य व्यवसायका कुराहरू हुन्, सर्वप्रथम त त्यो सम्बन्धित व्यक्तिको हेल्थ र पारिवारिक सपोर्ट त एकदमै चाहिन्छ। यी दुईवटा चिज अनिवार्य हुनुपर्छ। त्यो सम्बन्धित व्यक्ति स्वास्थ्यका हिसाबले र परिवार र सामाजिक हिसाबले सबै कुराले साथ पायो भने त्यो मान्छे बन्न सक्छ। जस अनुरूप मेरो परिवारको साथ जस आजसम्म पाएर नै झन्डै अब 2 दशक पेरिफेरीमा गीत सङ्गीत गर्ने एउटा अवसर पाएको छु। यदि नभएकोदेखि, उहाँहरूको साथ नपाएको भएदेखि आज म आज कहाँ हुन्थेँ, अब हजुर हाम्रो यसरी चाहिँ मिडियामा भेट हुने अवसर पनि हुन्थेन, पाइन्थेन। जस परिवारको साथ पूर्ण रूपमा छ। अब जस त्यो मलाई चाहिँ उहाँहरूबाट चाहिँ त्यो साथ हुँदैन भन्ने कुरामा कहिले पनि दुई मत हुँदैन।
यो 2 दशकको अवधिमा आफूले गाएका गीतहरूको लेखाजोखा छ?
त्यस्तो ठ्याक्कै अब मैले भन्नुपर्दा त्यति धेरै चाहिँ अब त्यस्तो उसमा चाहिँ राखिएको छैन, तर अनुमान गर्दै गर्दाखेरि मैले बनाएको गाएको कसैलाई चाहिँ बनाएर दिएको सबै गर्दाखेरि गाएको मात्रै होइन, बनाउने र सबै गरेर लगभग लगभग 350देखि 400को पेरिफेरीमा पुग्यो होला जस्तो अनुमान लाग्छ मलाई। किनभने मेरो त खोज्दै जाँदाखेरि कति गीतहरू स्टुडियोमा, कति गीतहरू प्रोडक्सनमा भिडियो गरेर अल्झेका गीतहरू छन्, त्यो सबै हेर्दाखेरि चाहिँ लगभग लगभग 350देखि 400को पेरिफेरीमा गीतहरू गीत सङ्गीत गर्ने एउटा अवसर पाएको छु।
गीतहरूको दाँजोमा आफैलाई मनपर्ने गीतहरू पनि होला नि, आहा भन्ने खालको
सिर्जना सबै उत्तिकै लाग्छन्, जसमध्ये चाहिँ आफूलाई एउटा बाँच्न, यो इन्डस्ट्रीमा बाँच्नलाई चाहिँ सहयोग गरेका गीतहरू छन् मेरा, जसमध्ये केही चाहिँ औँलामै भाँचेर 12-15वटा गीतहरू छन्, जसमध्ये अब सुरुमा चाहिँ मेरो फर्स्ट एल्बम लगभग 65-66तिरको चाहिँ अब माया फुलसरी लगायत पछिसम्म आइपुग्दा अस्तिको चाहिँ हजुरको चाहिँ अस्तिको तिजको गीत चाहिँ छनछनी हातैमा चुरा मायालु लगायतसम्म आउँदै गर्दाखेरि चाहिँ मेरो लगभग चाहिँ दर्जन गीतहरू अलि बढी चाहिँ सुनिदिनु भएको थियो, जसमध्ये जवानीको मातो छर्नु छ, अलि नजिक शरण काली प्रीतिका बात गर्नु छ, कोदोको झोल त्यो अलिकति युवा बेसलाई चाहिँ अलिक बढी उ गरेको, झ्याउरे गीत चाहिँ घाँसै काट्ने डाली छानेर मन पर्यो सानी चुलबुले बानी लैजाउँ कि तानेर, हुने तिम्रै कसम टाढा आउँदा बिरानो झैँ आउनसँगै बसौँ, कमाल धमाल वैशाली स्याफेरे लगायतका गीतहरू, निलो पटुकीमा लगायतका गीतहरू चाहिँ मलाई अत्यन्तै मन परेका गीतहरू हुन्। यिनी गीतहरू चाहिँ
गुनगुनाउन मिल्छ?
गुनगुनाउनु मिल्छ एकदमै।
हुन्छ,
हजुर। मेरो जसमध्ये स्टेज चढ्नमा मलाई चाहिँ बाँध्नमा सहयोग पुऱ्याएको गीत जवानीको मात अलि बढी हो त्यति बेलादेखि। थोरै म त्यो गीत मेरो आफ्नै सिर्जना हो, त्यो चाहिँ मैले आफै शब्द लेखेको थिएँ, सङ्गीत चाहिँ हाम्रो रुद्र जीएमजीको, म गीत थोरै गुनगुनाइदिन्छु। फुलको बैस बस्नाले थाहा हुन्छ, बस्नाले थाहा हुन्छ, मान्छेको चाहिँ हाँस्नाले थाहा हुन्छ, जवानीको मात छर्नु छ, अलि नजिक शरण वैकाले पिरतीको बात गर्नु छ, ओए होए अलि नजिक शरण वैकाले पिरतीको बात गर्नु छ। धन्यवाद।
अनि अरू गीतहरू जस्तो सुरुको गीत भन्नुभएको थिएन,
ए अँ, फर्स्ट एल्बम त्यो मेरो सोलो गीत हाम्रो तिलक परियारजी जो आफैमा सर्जक स्रष्टा हुनुहुन्छ, अत्यन्तै सुमधुर स्वरको धनी तिलक परियारजीको चाहिँ सङ्गीतमा शब्द चाहिँ हाम्रो लक्ष्मण ओलीज्यू, उहाँको शब्दमा चाहिँ पहिलो गीत गरेको थिएँ मैले, गीत थोरै गुनगुनाइदिन्छु। तिम्रै नाम मुटुमा खोपेर राखिने छु म, मायाले छोपेर माया फुल सरीको, चोखो माया देउलामा प्रेयसी तिमीलाई मुटुभरिको हो, तिमीलाई मुटुभरिको। धन्यवाद।
यो अहिले छ नि तपाईँले गीत गाइरहँदाखेरि जुन पछिल्लो खालको बजार छ, यो बजारले बाँच्न सकिन्छ कलाकार बनेर?
यो बजारले अलिक गाह्रो छ। कसरी गाह्रो छ भने हुन त प्रवृत्तिलाई चिनियो, समयलाई चिनेर फड्को मार्न गइयो र आफ्नो धरातल भुलियो भने त सजिलो छ, धरातल भुल्नुपर्ने पनि छ। यहाँनिर चाहिँ कस्तो छ भने हामी सिर्जना बाँचोस्, सिङ्गो चाहिँ गीत सङ्गीत बाँचोस्, सिङ्गो मौलिकता बाँचोस् भन्ने एउटा खालका गायक गायिकाहरूको लागि, सर्जकहरूको लागि चाहिँ अलिक गाह्रो छ। यहाँ कस्तो रहेछ भने सिर्जना गर्दै गर्दा, गाउँदै गर्दा, होइन, सङ्गीत गर्दै गर्दाखेरि चाहिँ हजुरको एउटा आफू बाँच्ने, एउटा सिङ्गो चाहिँ सङ्गीत अथवा सिङ्गो चाहिँ मौलिकता बाँच्ने खालको गर्नुपर्ने छ। हाम्रो आजसम्मको चाहिँ एउटा संस्कृति, सङ्गीत र मौलिकता बाँच्ने खालको मात्रै हामीले त्यस्तो खालको सिर्जना सिर्जित गऱ्यौँ। त्यो हिसाबले गर्दाखेरि अलिकति यो यस्ता मेरा खालका सर्जकहरूलाई चाहिँ, म जस्ता सर्जकहरूलाई अलिक त्यो हिसाबले चाहिँ अलिक गाह्रो छ। तर केही चाहिँ अहिले पछिल्लो प्रवृत्ति बुझेका विभिन्न चाहिँ हजुरको चाहिँ युट्युब च्यानललाई राम्रोसँग चाहिँ टप लेभलमा पुऱ्याएर कमाउन सक्ने, एमएसलाई हजुरको चाहिँ विभिन्न चिजहरूलाई चाहिँ युटिलाइज गर्न सक्ने र अलिकति आफूलाई चाहिँ भाइरल बनाएर त्यो ढङ्गले अलिक विवादित बनाएर जाने भने चाहिँ कमाउनेहरूका लागि पनि कमाउने ठाउँ चाहिँ छ। तर
बाटो चाहिँ के रहेछ, सही बाटो चाहिँ के रहेछ?
सही बाटो यस्तो छ, एउटा चाहिँ साँच्चीकै संस्कृति बचाउने भने मेरो बाटो पनि ठिकै हो, तर संस्कृति पूर्ण रूपमा बचाउँछु भन्दा भन्दै घर परिवार आफू मर्ने चाहिँ यो पनि अलिकति ठिक होइन कि। अलिकति मैले चाहिँ थोरै मेरो मानेमा फेरि के हो भने त्यो फेरि बिग्रिनै पर्छ, फेरि सङ्गीत पूर्ण रूपमा चाहिँ बिगारेरै गर्नुपर्छ भन्ने त होइन, तर अलिकति चाहिँ त्यो बेसतिर जाने हो कि थोरै कहिले कसो चाहिँ एउटा दुइटा सिर्जना त्यस्तो पनि गर्ने हो कि आफू बाँच्नलाई चाहिँ तपाईँको दर्शकको फ्लोरमा जानलाई अलिक त्यस्तोहरू चाहिने। अब हामी अब ठ्याक्कै फेरि प्रसङ्ग एकातिर जाला, हाम्रो स्वाद फरक भइसक्यो कि नेपालीहरूको खाने सुन्ने हेर्ने सबै खालको स्वाद फरक भइसक्यो छैन।
अर्ग्यानिक छैन,
हजुरको कस्तो भने आज मान्नुहोस् हामी जसरी हुन्छ राजनीतिमा पनि अरूको खरो विरोध अथवा नराम्रो टिका टिप्पणी गरेर आउन खालको प्रवृत्ति भयो। कलाकारितामा पनि नराम्रो पक्षलाई बढी चाहिँ एउटा भन्नुहोस् न त्यसलाई चाहिँ बढी जोड दिएर आउनुपर्ने अवस्था भयो। र खानेपिने कुरामा पनि देखिराख्नु भएको छ, हिजोको चाहिँ टक्क चाहिँ एउटा चाहिँ जिराले झानेको अथवा चाहिँ त्यो धनियाँले झानेको चिजहरू हाम्रो जिब्रोले रुचाउँदैन अहिले। सबै चिजहरू खाने सुन्ने र हेर्ने सारा चिजहरू हामी नेपालीहरूको चाहिँ फरक भइसक्यो। त्यो हिसाबले पनि
त्यसकारण बाटो बदलिनुपर्छ, बदल्नुपर्छ भन्ने हो।
होइन, त्यो बदल्न चाहिँ बदल्दैन मैले, तर एउटा चाहिँ के हो भने कहिले कसो सिर्जना गर्दै गर्दाखेरि आफू बाँच्ने पनि सिर्जना गरौँ कि केही, तर बाँच्नेको नाममा फेरि त्यो विवादित हुने खालको चाहिँ तलै आफू पर्ने खालको भोलि चाहिँ सिरै निहुराएर हिँड्ने खालको चाहिँ होइन, तर ठिक्कको जस्तो यो जस्तो एउटा चाहिँ त्यो जिब्रोले लिन मिल्ने खालको खानु पर्यो र कानले सुन्न मिल्ने खालको सुन्नु पर्यो, हेर्न मिल्ने खालको हेर्नु पर्यो भने जस्तै त्यस्तो त्यस्तो नजिक भएर गर्ने कि भन्ने एउटा सोचमा चाहिँ छु।
अनि अहिले जस्तो बजारमा विवादित गीतहरू पनि छन् होइन, तीजकै गीतहरू हेर्ने हो भने पनि सपरिवार बसेर हेर्ने खालका गीतहरू छैन।
हजुर,
तपाईँको दृष्टिकोणमा के हो यो, के जस्तो लाग्छ एउटा गायक तथा सर्जकको दृष्टिकोणमा?
पहिलो कुरा त हामीले तीजलाई सबै मिलेर बिगार्यौँ। एउटा मौलिक चाडलाई, मौलिक चाडसँग जोडेका मौलिक संस्कृति गीत सङ्गीतलाई बिगार्यौँ। पहिलो कुरा हिजोको दिनमा जसरी हिजोको दिनमा चाहिँ सर्दै अब उहाँहरूको चाहिँ नाम लिन पाउँदा आफूलाई गर्व महसुस गर्छु। हरदेवी कोइराला लगायत हजुरको चाहिँ बिमा कुमारी दुरा दिजूहरू, त्यसपछि हजुरको चाहिँ लक्ष्मी न्यौपाने दिजूहरू लगायतको टिमसम्म आउँदै गर्दाखेरि चाहिँ एउटा खालको मौलिक खालको तीज गीतहरू आउने गर्थे। पछि केही एबिसिडी मेरो दाई पिँढीका चाहिँ उहाँहरूले चाहिँ रतौली पारामा जोड्नुभयो गीतलाई, झ्याउरे पारामा जोड्नुभयो, अर्को अर्को भजन पारामा जोडिदिनु भयो, तिजै गीत त हो भन्ने खालको चाहिँ शब्द त्यो जोडेर जस्तो पनि भयो कि त्यसको क्राइटेरिया भइदिएन, त्यो भाव आओस् या नआओस् त्यो खालको क्राइटेरिया भइदिएन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ कस्तो भयो भने जे गरे पनि हुने छ भन्नेमा गए सबैजना र पचाइदिए कि जे गर्छन् त्यो पचाइदिए त। तीजको नाममा तीज मात्र जोड्दै पनि भयो शब्द, अथवा नजोड्दै पनि भयो, अथवा साडी मात्रै लगाएर नाच्दै पनि त्यो चाहिँ हो कि भन्ने खालको भयो, जोडिदिने खालको भयो क्या। जस्तो त्यो हिसाबले पनि हामीले जस्तो पनि पचाइदिनाले अहिले मान्छेले जस्तो पनि गरिदिएका हुन्। त्यो त हाम्रो एउटा दर्शकको पनि त्यो खालको चाहिँ कमजोरी छ है। यसमा चाहिँ जे मन लाग्यो त्यही पचाइदिनाले पनि आज चाहिँ गीत सङ्गीत क्षेत्रको चाहिँ एउटा स्तरीयता अथवा मौलिक गीत सङ्गीतसँगको स्तरीयता घटेको हो कि आज चाहिँ हामी ती सर्जकहरूलाई मात्रै गाली गर्नुभन्दा पनि हामी अडियन्सहरूलाई पनि भन्न सक्छौँ कि अब उहाँहरूलाई नगर भने मान्नुहुन्न, किनकि उहाँहरूको बाटो परिसक्यो, हामीले यस्तै गरेर डलर झर्छ भन्नेमा गइसक्नुभयो उहाँहरू। अब हामीले नगर भन्ने पनि आफूले चाहिँ के गरिरहेछ र भन्ने टाइपको उहाँहरूको चाहिँ त्यो बुझाइ हुन्छ। उहाँहरूलाई म नगर त भन्दिनँ, तर कम्तीमा उहाँहरूको पनि घरमा आमा बुवा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, होइन, एउटा परिवार छ, आफ्नो परिवार सम्झेर हो गर्नुहोस्, बाँच्नु त पर्छ, तर बाँच्ने नाउँमा चाहिँ नाङ्गिने काम चाहिँ नगर्नुहोस् भन्छु म। यसमा चाहिँ
तपाईँको सिर्जना चाहिँ कस्तो छ तीजको?
मेरो सिर्जना ठ्याक्कै भन्नुपर्दा अघि मैले भने जस्तै मौलिक, ठ्याक्कै मौलिक तीज गीत भेट्दैन, तर त्यसको मैले अलिकति थोरै चाहिँ थोरै मोडर्नाइज गरेँ भन्दैमा मैले फेरि बिग्रिने खालको पुरै चाहिँ संस्कृति भाड्ने खालको एउटा पनि गरेको छैन, न शब्दमा छ न भिडियोमा छ, कसैमा पनि छैन। जस मेरो हेर्न सुन्न मिल्न लायकको छ। अब कतिजनाले हेर्नुभयो कतिजनाले बुझ्नुभयो त्यो म जान्दिनँ, भर्खरै मात्रै हामीले चाहिँ ए हुन्छ, ठिकै छ।
त्यसो भए सुनौँ न त, सुन्न मिल्ने भयो होइन?
त्यो गीत चाहिँ हाम्रो अहिले पछिल्लो समयको अत्यन्तै चाहिँ राम्रो सिर्जना गर्ने हाम्रो सर्जक सुप्रिम राज विश्वकर्मा जो आफैमा गायक पनि हुनुहुन्छ, उहाँले गीतलाई चाहिँ कम्पोज र हजुरको चाहिँ लिरिक लेख्नु भएको थियो र हाम्रो कुसुम परियार बहिनी र मैले गाएका थियौँ। बहिनी स्वयं आफै खेल्नु भएको छ, विमल अधिकारीजी र उहाँ खेल्नु भएको छ। यो गीत थोरै म गुनगुनाइन्छु। शीतको थोपा अल्झिरह्यो फुलको तरेलीमा, फुलको तरेलीमा, मेरो मन अल्झी गयो तिम्रो परेलीमा, मेरो मन अल्झी गयो तिम्रो परेलीमा, छनछनी हातैमा चोर मायालु, छनछनी हातैमा चोर मायालु, सुनिदेऊ मनको कुरा मायालु, सुनिदेऊ मनको कुरा मायालु, ए सुनिदेऊ मनको कुरा मायालु। धन्यवाद।
अहिले पनि मनको कुरा सुनाउँदै हिँड्ने हो त?
यो एउटा चाहिँ कल्पनामा कुनै जोडीका लागि गरेको थियौँ हामीले गीत, जस दिदीबहिनीको एउटा छ, यो चाहिँ माया प्रेमको एउटा चाहिँ यो के भन्छ यो केटा र केटी बिचको चाहिँ यो एउटा कपालको लागि गराइएको गीत हो यो चाहिँ खासमा भन्ने भने। त्यो हिसाबले पनि अब मैले भनिहालेँ नि अघि पनि हजुरको हजुर एकअर्कामा चाहिँ सुनाउने र सुनिदिने कुराहरू थियो।
मनको कुरा सुनाउनलाई।
हजुर।
अनि यो गायन यात्रा कहिलेदेखि सुरु गर्नुभयो? काठमाडौँसम्मको यात्रा कसरी तय भयो?
यो मेरो ठ्याक्कै भन्नुपर्दा चाहिँ अनौपचारिक ढङ्गले 61-62 सालमा हाम्रो मेलकुनामा खेलकुद सांस्कृतिक कार्यक्रमहरू हुने गर्थे। ती कार्यक्रमहरूबाट मैले माइक समाउन सुरु गरेँ र सँगसँगै हाम्रो बोटचरमा माघी मेला पनि हुने गर्थ्यो, त्यो मेलासँगै जोडेर एउटा चाहिँ आफ्नो चाहिँ यात्रा सुरु गरेँ मैले। र पहिला चाहिँ स्कुल पढ्दै गर्दाखेरि बालगीत कक्षागत गीतबाट सुरु गरेँ होइन। त्यसपछि चाहिँ विभिन्न चाहिँ कम्पिटिसनहरू, चेतनामूलक गीत सङ्गीतका कम्पिटिसनहरू हुन्, दोहोरी कम्पिटिसनहरूबाट आउँदै गर्दाखेरि म 64-65मा काठमाडौँ आएर जस आफ्नो कलाकारितालाई चाहिँ जस अगाडि बढाउने, औपचारिक ढङ्गले अगाडि बढाउने बाटो एउटा रोजेँ र फलस्वरूप मैले म्युजिक पनि जोइन गरेँ। झन्डै 2-3 वर्ष जस्तो म्युजिक पनि मैले सिकेँ। त्यसपछि मैले गीत सङ्गीतमा औपचारिक ढङ्गले गीत गरेर अगाडि बढेँ। जस जानी नजानी माइक समातेकै हिसाब गर्ने भने त अब हिजो बालगीतबाट जोड्ने भने त धेरै पर पुगेको, तर जानेर चाहिँ गरेदेखिको 61-62 सालदेखिबाट चाहिँ म कलाकार हुन्छु भनेर जोडेदेखिको हिसाब गर्ने भने त लगभग 1.5-2 दशकको 2 दशकको लगभग लगभग कम्प्लिट हुन थाल्यो।
यो गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट प्राप्त भयो?
यो प्रेरणा चाहिँ मैले स्कुलबाटै, घरबाटै त्यो खालको भयो। किन मेरो बुवाले अत्यन्तै झ्याउरे गीत, यानीमाया भाकाहरू, ठाडी भाकाहरू गाउनुहुन्थ्यो। कहीँबाट थाकेर आउनुभयो, काम गरेर आउनुभयो भने त्यो हाम्रो आँटी भन्छ, त्यसमा रहेर एकदम बसेर आनन्दले चाहिँ गाउनुहुन्थ्यो। बुवाको अत्यन्तै मिठो आवाज थियो। त्यसपछि म स्कुलमा गर्दै गर्दा हाम्रो साइन्स टिचर हुन्थ्यो सुरेश कुमार खत्री सर, उहाँलाई सधैँभरि म सम्मान गर्छु। उहाँले चाहिँ छोरा मान्छे भएपछि एक्स्ट्रा हुनुपर्छ भन्ने चाहिँ उहाँले भन्नुहुन्थ्यो। मेरो क्षमता चाहिँ अलिक बढी यता हो, किनभने प्रायः चाहिँ शिक्षकलाई, प्रायः बुवा आमाहरूलाई चाहिँ के हुन्छ भने यो पढेर जागिर खाइदियोस् भन्ने हुन्छ नि त, होइन? मेरा साथीहरू त कति त अब सिपाही भएका चाहिँ रिटायर भएर आइसके, अब हजुरको चाहिँ कोही अधिकृत लेभलबाट खानु भएको छ भने कोही डिएसपीसम्म पुगिसक्नु, डिएसपी भइसक्नुभयो, कोही चाहिँ हजुरको त मेजर भइसक्नु, आर्मीतिर जानुभएको छ भने अब म त अहिलेसम्म मेरो भविष्य त अनिश्चित छ, होइन? तर लागिराखेको छु। तर यस्तो पेसा त दिँदैन नि त, कसैले गर भनेर दिँदैन नि त। त्यो हिसाबले पनि उहाँहरूले चाहिँ मेरो क्षमतालाई चाहिँ उहाँहरूले चिनेर यसमा त चाहिँ पर्फेक्ट हुन्छस्, गर्नुपर्छ, छोरा मान्छेले नाम कमाउनुपर्छ, एक्स्ट्रा क्षमतालाई चाहिँ प्रस्फुटित गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूले सधैँभरि त्यो प्रेरणा दिनुभयो। र आज म फलस्वरूप गरिरहेको छु, कर्म गरिरहेको छु, बाँचेको छु। अरूले झैँ चाहिँ अब गाडी घोडा नजोडे पनि एउटा यो इन्डस्ट्रीमा बाँच्न सकेको छु। तर खुसी चाहिँ कहाँनिर हुँदो रहेछ भने कुनै गायकले चाहिँ घर किन्यो, कुनै कलाकारले गाडी किन्यो भन्दै गर्दाखेरि आफै चढे जस्तो लाग्ने, आफ्नै घर जस्तो लाग्छ। त्यसो हुँदै गर्दा मैले नकिने पनि नगरे पनि त्यो खुसी नै हुन्छु म त्यो, किनभने विश्वको इतिहासमा हेर्ने हो भने कलाकार र खेलाडी त यो स्थानमा राख्छ नि त राज्यले। त्यो पेसामा छु नि त म आज, मेरो राज्यले कुन ढङ्गले राख्छ त्यो म जान्दिनँ, तर अन्तर्राष्ट्रिय स्तरको हेर्ने हो भने त कलाकारलाई खेलाडीलाई राख्ने स्तर त त्यहाँ छ नि त। त्यो हिसाबले पनि म सही ठाउँमा छु। अब यसलाई चाहिँ राम्रो ढङ्गले युटिलाइज गरेर के आफूलाई प्रमोट गर्न जरुरी छ।
अब हामी कार्यक्रमको अन्त अन्ततिर छौँ।
अच्छा,
एउटा कलाकार बन्नको निम्ति के चाहिँदो रहेछ?
एउटा कलाकार बन्नको निम्ति पहिलो कुरा त आफ्नो क्षमतालाई चिन्न पर्यो हरेक क्षेत्रमा, कलाकारितामा मात्र नभएर सबै क्षेत्रमा। तर कलाकारितामा चाहिँ उसको क्षमता के हो त, उसको कुन चाहिँ विधामा सम्भाव्यता हो त, त्यो आफूले आफूलाई चिन्न सक्नुपर्छ। जस्तो आज हजुरकै कुरा गर्दै गर्दाखेरि जुन विनोद विश्वकर्मा भन्ने बित्तिकै हाम्रो मुखमा मानसपटलमा के रहन्छ भने उहाँ एउटा सर्जक हो, गायक हो र कुशल मिडियाकर्मी हो। हजुरले यी तिनटै कुरालाई मिलाएर लानु भएको छ। तर मेरो त ठ्याक्कै भन्नुपर्दा मेरो चाहिँ राम्रो बलियो पक्ष गायकी हो, मैले आफूलाई आफूले मूल्याङ्कन गर्दाखेरि। अनि त्यसपछि मेरो कम्पोज गर्ने ठिकै ठिकै हो, मेरो शब्द पक्ष सामान्य हो, पास मात्रै, जस्ट पास मात्रै हो, मेरो शब्द पक्ष बलियो छैन। शब्दको विधाहरू चाहिँ गीत लेखनको विधा मेरो एक नम्बर विधा गायन हो। यसै गरी छुट्याएर चाहिँ आउनुपर्छ, आफ्नो सम्भाव्यता कुनमा हो आउँदै गर्दाखेरि पनि। हजुरको चाहिँ आज त मान्नुहोस्, हिजो हामीले गाउँदै गर्दा त्यति बेलाको फोटो पायो भने कति खुसी हुन्थ्यो मलाई, त्यति बेलाको फोटोधरि पनि छैन। आज त आजको आजै चाहिँ हामी हरेक मान्छेको हातमा मोबाइल छ, हामी सबै पत्रकार हो, सबै कलाकार हो, सबै खेलाडी हो, हामी प्रष्ट देखाइदिन सक्छौँ प्रविधिका माध्यमबाट। तर हिजो थिएन र आज त्यो देखाउँदै गर्दाखेरि पनि जस्तो पाए त्यसैलाई देखाएर आफूलाई चाहिँ यहाँ हाम फालेर नआउनु छ, किन महासागर हो गीत सङ्गीत। यसलाई चाहिँ सामान्य ढङ्गले आज 2 दिन आउँछु, धौली पानीमा माछा मार्छु जान्छु भनेर आउनुहुन्छ भने त त्यतातिर म जान्न, फेरि त्यो छुट्टै यो तर्कभन्दा कुतर्कतिर गयो। तर तर्कसङ्गत तरिकाले आउने हो भने अलि आफ्नो सम्भाव्यतालाई चिनेर आउनुहोस्, एकदम चाहिँ अध्ययन गरेर आउनुहोस् भन्छु मैले। मेरो सधैँभरि भन्ने नै त्यही हो। र त्यसरी आउँदाखेरि सम्भवतः आफूलाई चाहिँ जीवन्त गीत सङ्गीतमा चाहिँ लाग्न अनि लगाउन सकिन्छ।
अब अन्तमा तपाईँलाई आफैले सिर्जना गरेको मञ्चमा पनि गाउँ गाउँ लाग्ने, जुनसुकै ठाउँमा जाँदाखेरि पनि म यही गीत गाउँछु है भन्ने खालको एउटा गीत सुनाउनु।
त्यो गीत मेरो अत्यन्तै, मैले अघि भनिसकेँ, मलाई बाँच्नमा सहयोग गरेको स्टेजमा होइन, रुद्रजेम सरसँग मेरो साथीसँगको चाहिँ सहकार्य त्यति बेला एकदमै आजभन्दा 5-7 वर्ष अगाडिको कुरा, जो गीत चाहिँ करिश्मा घरती दिदीको चाहिँ लगानीमा र उहाँले मैले गाएको थियौँ। यो गीत म गुनगुनाउँछु किनकि आज यो गीतले पनि उत्तिकै मलाई स्टेजमा प्लस गर्छ। बोली मिठो ओठै छ रसिलो, रसिलो रसिलो अरे बोली मिठो ओठै छ रसिलो, आँखै राम्रो मुहारै हँसिलो हो नि तिम्रै कसम, टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ, ए टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ। धन्यवाद।
हुन्छ, सँगै बस्नुहोला, नेपाली गीत सङ्गीतलाई अझ उचाइमा पुर्याउनुहोला। तपाईँको साङ्गीतिक यात्रा सफल रहोस्। तपाईँले सिर्जना गर्ने हरेक सिर्जनामा देश देखियोस्, दुःख देखियोस्, पीडा देखियोस् अनि नेपाल र नेपालीपन देखियोस्। शुभकामना।
धन्यवाद सर, धेरै धेरै। मेरा केही कुराहरू राख्ने एउटा अवसर मैले पाएँ, त्यो अवसर जुराउनु हुने आफैमा चाहिँ कुशल कार्यक्रम प्रस्तुता, अत्यन्तै अग्रज गायक सर्जक जस कर्णालीको माटोले जन्माएको आदरणीय विनोद विश्वकर्माज्यूप्रति चाहिँ सधैँभरि चाहिँ हृदयदेखि नै आभार प्रकट गर्दै र धन्यवाद दिँदै यहाँप्रति कृतज्ञ छु। र सिङ्गो कैलाश खबर हेरेर बस्नुहुने समस्त दर्शक दीर्घमा पनि म एउटा चाहिँ गरिराखेको एउटा चाहिँ सामान्य कलाकार यहाँहरूसँग चाहिँ माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। म पूर्व मेचीदेखि पश्चिम महाकालीका गीतहरू गाउने एउटा अठोट छ। पश्चिमको चाहिँ देउडा, पूर्वको हाकपारेदेखि लाएर गण्डक क्षेत्रको सालाइजो कौडा, काठ क्षेत्रको काठे गीत, सबै गीत गाएर मध्य क्षेत्रको मैथिली, सबै थारू भाषाका सबै गीतहरू गाउन मलाई इच्छा छ। तपाईँहरूको मायाले इन्डस्ट्रीमा बाँच्न पाऊँ, सङ्गीत गरेरै मर्न पाऊँ। धन्यवाद।
धन्यवाद। दर्शकहरू, एउटा गायक एउटा सर्जक जसको सिर्जनाले मानिसलाई सधैँ ऊर्जावान बनाउँछ र ऊर्जा दिइरहन्छ। आज हामीले गायक तथा सर्जक धनराज चुनारासँग कुराकानी गऱ्यौँ। सुमधुर स्वरका धनी हुनुहुन्छ, थुप्रै गीत गाउनु भएको छ। माया गर्नुहोला, उहाँका गीतहरू हेर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला। कैलाश खबरको कैलाश टकको यो अङ्कमा हामीले नेपाली गीत सङ्गीत र नेपाली कला संस्कृतिका विषयमा कुराकानी गऱ्यौँ। हामी अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।